नमस्कार, केन्द्रबिन्दु टिभीमा स्वागत छ। म पूजा पन्त। दर्शकवृन्द, माघ 1 गते आइतबार दमकल, शववाहन, एम्बुलेन्सको ओहोरदोहोरले पोखरा अशान्त तथा अस्तव्यस्त बन्यो। सेती खोंचमा भएको यती एयरलाइन्सको विमान दुर्घटनामा 72 जना क्षणभरमै लासमा परिणत भए। पोखरा विमानस्थलमा यात्रुहरूलाई लिन आएका आफन्तहरूका सपना चकनाचुर भए। कतिपयको साथ छुट्यो, बाचा टुट्यो, सिन्दूर पुछियो। कतिपयले आमा बुबा तथा अभिभावक गुमाए, कतिपयले बुढेसकालको सहारा गुमाए। कलिला कोपिलाहरू फक्रिन नपाउँदै सेती खोंचमा ओइलाए र झरे। पुरै देश शोकमग्न भयो र माघ 1 गते इतिहासकै कालो दिन बन्यो। को को बिलाए त सेती खोंचमा, हेरौँ यो रिपोर्ट। पोखरा 25 हेम्जाका राजन सापकोटा 3 वर्ष अघि अमेरिकाको डाइभर्सिटी भिसा डिभी पाए र अमेरिका गए। गत वर्ष माघ 22 मा नेपाल आएर पोखराकै अनिसा बानियासँग उनले लगनगाठो कसे र अमेरिका फर्किए। श्रीमतीलाई पनि सँगै लिएर जाने भन्दै उनी पुस 28 मा नेपाल फर्के। 9 महिनापछि अमेरिकाबाट फर्केका श्रीमानलाई लिन काठमाडौँ अनिसा पनि आइपुगिन्। यो जोडीले काठमाडौँमा 2 दिन बितायो। 9 महिनामा घर फर्किनु हुँदैन भनेर 10औं महिनाको पहिलो दिनलाई शुभ दिन मानेर घर फर्किन विमान चढेका उनीहरूको दिन जिन्दगीकै अशुभ दिन बन्यो। उनीहरू आकाशमै बिलाए। बिहेको 1 वर्ष पनि नहुँदै भएको यो जोडीको दुखान्त निधनले परिवार विक्षिप्त छ। त्यस्तै राष्ट्रिय ट्रमा सेन्टरमा कार्यरत अर्थोपेडिक सर्जन डाक्टर सुशील श्रेष्ठ र उनकी श्रीमती डाक्टर सोना दिवाकर आफ्नो 10 महिने छोराका साथ माघी मनाउन पोखरा गएका थिए। डाक्टर श्रेष्ठकी श्रीमती पनि अर्थोपेडिकको डाक्टर भए पनि उनी भने ट्रमा सेन्टरमा कार्यरत थिएनन्। पोखरा स्थायी घर भएका डाक्टर श्रेष्ठ, उनकी श्रीमती र बालक छोरा पोखरा नपुग्दै एक चिहान भए। यति एयरलाइन्सको विमानमा एयर होस्टेसको रूपमा केही महिना अघि मात्र काम थालेकी चितवनकी ओसिनको परिवार छिया छिया छ। लाजिमपाटमा गर्ल्स होस्टेल पनि चलाउँदै आएकी ओसिन कलिलो उमेरमै आकाशमै बिलाइन्। त्यसैगरी प्रेस सेन्टर पदाधिकारीको बैठकमा सहभागी हुन पोखराका पत्रकार त्रिभुवन पौडेल शुक्रबार काठमाडौँ आएका थिए। पदाधिकारीको बैठक सकेर आइतबार उनको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्ने कार्यक्रम थियो। प्रधानमन्त्रीको व्यस्तताका कारण उनलाई आइतबार बिहान भेट्न सम्भव नभएपछि पौडेलले आफ्नो दिउँसो 2 बजेको टिकट बिहान सारेर पोखराका लागि उडे। पत्रकार पौडेल बिहानको उडानबाट घर आउने जानकारी श्रीमती प्रतिभालाई पनि थिएन। यतिसम्म कि बिहान 11 बजेर 15 मिनटतिर पोखरामा यति एयरलाइन्सको विमान दुर्घटना भएको खबर पाउँदा पनि प्रतिभालाई आफ्नो श्रीमान पनि त्यही विमानमा थिए भन्ने हेक्का नै थिएन। दिउँसोको टिकट काटेको भन्दै उनी श्रीमान विमानमा नभएको भन्दै मन भुलाउने प्रयासमा थिइन्। सामाजिक सञ्जालमा सार्वजनिक यात्रुको सूचीमा श्रीमानको नाम देखेपछि भने उनको मनको शङ्का बढ्दै गयो। जब पटक पटकको प्रयासमा पनि फोन सम्पर्क हुन नसकेपछि भने शङ्का यथार्थमा बदलियो। उमेरले 37 वर्ष पुगेका पौडेल नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य, नेपाल पत्रकार महासंघ गण्डकीका संस्थापक अध्यक्ष, महासंघ कास्कीका पूर्व उपाध्यक्ष एवं प्रेस सेन्टर नेपालका केन्द्रीय उपाध्यक्ष समेत भइसकेका थिए। पौडेल तत्कालीन अर्थमन्त्री कृष्णबहादुर महराको प्रेस संयोजकका रूपमा समेत काम गरेका थिए। विक्रमसम्म 2075मा विवाह गरेका पौडेलका एक छोरा पनि छन्। पोखराबाट प्रकाशित हुने हटलाइन राष्ट्रिय दैनिकको सञ्चालक समेत रहेका पौडेल रेडियो अन्नपूर्ण, नेपाल टेलिभिजन, हिमाल खबर पत्रिका लगायत सञ्चार माध्यममा काम गरेका थिए। दुर्घटनामा ब्रिटिस वेलफेयर अस्पतालमा कार्यरत डाक्टर गणेश थापाको पनि निधन भएको छ। बुटवल घर भएका 36 वर्षीय थापा काठमाडौँमा परिवारलाई भेटेर पोखरा फर्किँदै गरेको अवस्थामा दुर्घटनामा परेका हुन्। डाक्टर थापाले चीनको जिनिङ मेडिकल युनिभर्सिटीबाट एमबीबीएस अध्ययन गरेका थिए भने अस्ट्रेलियाबाट एमपीएच गरेका थिए। रूपन्देहीकी सिर्जना हुङचुङ बोइङको परिचारिका बन्ने लाइनमा थिइन्। यति एयरलाइन्समा 2072 देखि उनले काम सुरु गरेकी थिइन्। मेहनत र लगावले उनको निरन्तर बढुवा भइरहेको थियो। एयर होस्टेसको तालिम सके लगत्तै उनले 7 वर्ष अघि जागिर पाएकी थिइन्। तर आइतबारको दुर्घटनामा उनका सारा सपना आकाशमै बिलाए। दुर्घटना भएको जहाजको को-पाइलट विराटनगरकी अन्जु खतिवडाका पतिको 16 वर्ष अगाडि यति एयरलाइन्सकै जहाज दुर्घटनामा मृत्यु भएको थियो। दुर्भाग्यपूर्ण संयोग। पति वियोगपछि आफू पनि पाइलट बन्ने अठोट लिएकी उनी पनि 16 वर्षपछि विमान दुर्घटनामै अस्ताउन पुगिन्, त्यो पनि यति एयरलाइन्सकै। जुम्लाको विमानस्थलमा 2063 सालको जेठ 29 गते भएको यति एयरलाइन्सको जहाज दुर्घटनामा अन्जुका पति को-पाइलट दीपक पोखरेलको मृत्यु भएको थियो। आफ्नो जीवनका 35 वर्ष आकाशमै बिताएका अनुभवी क्याप्टेन कमल केसी काठमाडौँको बुढा नीलकण्ठ निवासी हुन्। पाइलट केसीले नै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो परीक्षण उडान गरेका थिए। उनी यती एयरलाइन्सको 72 सिटे एटिआर जहाजको प्रशिक्षक पाइलट समेत हुन्। लामो समय सरकारी स्वामित्वमा सञ्चालित नेपाल वायुसेवा निगममा ट्विन अटर जहाज चलाएका केसी निगम छोडेर यती एयरलाइन्समा गएका थिए। केसीले बस्ती जोगाएर जहाज सेतीको खोजमा खसालेको हुन सक्ने प्रत्यक्षदर्शीको अनुमान छ। बागलुङ नगरपालिका 1 की सीता खड्काले शनिबार राति खुसीका साथ कान्छा छोरा र बुहारीलाई त्रिभुवन विमानस्थलबाट अस्ट्रेलियाका लागि विदाई गरिन्। छोरा बुहारीलाई कर्मथलोका लागि विदाई गर्न आएकी आमा घर नपुग्दै बीचमै अस्ताएपछि घर परिवार शोकमा डुबेको छ। दोहोरी गायिका निरा छन्त्याल सो विमानमा काठमाडौँबाट पोखराका लागि उडेकी थिइन्। उनी छन्त्याल समाज कास्कीको आयोजनामा भएको मगर दिवसको कार्यक्रमका लागि उडेकी थिइन्, तर उनी पनि पोखरा पुग्न पाइनन्। महेन्द्रनगरका व्यवसायी सञ्जीव चन्द्र भट्ट घुमफिर र आफन्तसँग भेटघाटका लागि पुस 28 मै पोखरा पुगिसकेका थिए। उनले आइतबार बिदाको मौका पारेर काठमाडौँमा रहेका श्रीमती सुषमा र कान्छा छोरा स्लकलाई बोलाए। उनीहरू आइतबार बिहान काठमाडौँबाट यती एयरलाइन्सको जहाजमा उडे, तर पोखरामा उत्रिन पाएनन्। युवा पुस्ताका चर्चित गिटारिस्ट तथा सङ्गीतकर्मी निशान्त आचार्यको पनि यती एयरलाइन्सको विमान दुर्घटनामा निधन भएको छ। पोखरा घर भएका आचार्य पछिल्लो समय नेपालका चर्चित गिटारिस्ट हुन्, जसको लोकप्रियता युट्युब र टिकटक जस्ता सञ्जालहरूमा उत्तिकै छ। उनको आफ्नै K6 before नामक ब्यान्ड छ भने उनले यी भिडियो प्लेटफर्म मार्फत गिटार सम्बन्धी ट्युटोरियल सिकाउँदै आएका छन्। उनको गिटार ट्युटोरियल सिकेर पछिल्लो समय मुलुकका तन्नेरीहरू सङ्गीततर्फ आकर्षित भइरहेका छन्। पोखरा 25 घर भएका जितेन्द्र कुँवर केही दिनअघि छोरा जेनिस सहित काठमाडौँ आएका थिए। उनकी छोरी जेनिसा चिकित्सा शिक्षा अध्ययनका लागि आमा भगवतीसँगै काठमाडौँमा बस्थिन्। जेनिसाले पोखरा 16 स्थित मातृ शिशु मितेरी अस्पतालमा जागिर पाएपछि उनलाई लिन जितेन्द्र र जेनिस काठमाडौँ आएका थिए। जेनिसा सोमबारदेखि जागिरमा हाजिर हुनुपर्ने भए पनि शनिबार नै बसबाट पोखरा फर्किन्। जेनिस पनि अर्का एक आफन्तसँग शनिबार नै ट्रकमा सामान लिएर पोखरा गए। छोराछोरीलाई गाडीमा पठाएपछि आइतबार बिहानको जहाजको टिकट काटेका कुँवर दम्पति भने घर पुग्नै लाग्दा सधैँका लागि बिदा भए। गण्डकी प्रदेशको कानुन संचार तथा प्रदेश सभा मामिला मन्त्रालय अन्तर्गत सूचना प्रविधि शाखा अधिकृत छैठौं तहमा कार्यरत लक्ष्मी पौडेल 4 दिन अघि मन्त्रालयको काम लिएर काठमाडौँ स्थित संचार तथा सूचना प्रविधि मन्त्रालय आएकी थिइन्। पोखरा 5 घर भएकी पौडेल काम सकेर आइतबार पोखरा फर्किँदै थिइन्, तर उनी पनि घर पुग्न पाइनन्। माघ 1 को कहाली लाग्दो हवाई दुर्घटनामा सीता, निरा, निशान्त, लक्ष्मी मात्र होइनन्, सबै गरी 72 जना होनहारले अल्पायुमै ज्यान गुमाएका छन्। सबैको परिवार उजाडिएको छ। दुर्घटनामा परी ज्यान गुमाउने सबैप्रति हार्दिक श्रद्धाञ्जली एवं परिवारजनमा समवेदना। हवस् त, केन्द्रबिन्दु बुलेटिन अहिलेलाई यति नै। केन्द्रबिन्दु टिभी हेर्दै र केन्द्रबिन्दु.com पढ्दै गर्नुहोला। नमस्कार।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।
आवरण स्किन क्लिनिक,